नमस्कार, ज्योतिष दर्पण हेरेर बस्ने मेरा सम्पूर्ण दर्शकवृन्दमा म ज्योतिष देवराज गौतम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको पञ्चाङ्ग यस प्रकार छ। आज मिति 2077 साल भाद्र महिनाको 21 गते, तदनुसार सेप्टेम्बर 6 2020, आश्विन कृष्ण पक्ष चतुर्थी तिथि आइतबारको दिन। सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त भरे साँझ 6:17 हुनेछ। आजको ग्रहको अवस्था यस प्रकार छ। बुध कन्या राशिमा, शनि बृहस्पति केतु धनु राशिमा, मंगल मीन राशिमा, शुक्र कर्कट राशिमा, सूर्य सिंह राशिमा छ भने चन्द्र मेष राशिमा प्रवेश गरेको छ। यी त भए आजको पञ्चाङ्ग तथा ग्रहको अवस्था। अब आज पनि सदाझैँ हजुरहरूको एसएमएस लिने जमर्को गरेको छु। आज मेरो हातमा सर्वप्रथम पहिलो एसएमएस प्राप्त भएको छ विमल वशिष्ठ सुनसरीबाट। विमलजीको जन्म मिति छ 2058 साल 12 महिना 21 गते। विमलजी, हजुरले पठाउनु भएको जन्म समयअनुसार हजुरको राशि पर्न गएको छ धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र मूल नक्षत्र, नक्षत्र स्वामी केतु। नाम अक्षर योबाट नाम रहन गयो भने वर्ण क्षेत्रीय वर्ण, योनि स्वान योनि, गण राक्षस गण पर्यो। थोरै अलिकति रिसा स्वभावको हुनुपर्छ अथवा तपाईँहरूको थोरै तपाईँले चाहिँ देवगण अथवा देव देवी आफ्नो इष्टदेवता कुलदेवताको पूजा आराधना गर्नुभयो भने तपाईँको लागि राम्रो रहन्छ भन्न सकिन्छ। मूल नक्षत्रको दोस्रो पाउमा जन्मिनु भएको रहेछ। आमासँगको सम्बन्धमा अथवा आमाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने नै छ। आमाको विचार अथवा आमालाई आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहोला भन्न चाहन्छु। हजुरको जिज्ञासा छ मेरो ग्रह सम्बन्धी र मेरो पढाइ सम्बन्धी बताइदिनुहोस् गुरुजी भनेर त यहाँले एसएमएस गर्नुभएको छ, हामीलाई म्यासेज पठाउनु भएको छ। ग्रहको अवस्था अथवा पढाइ सम्बन्धी भावमा तपाईँको 11 भाव, 11 भावको स्वामी गएर आठौँ भावमा गएर बसेको छ। 11औँ राशि, राशि स्वामी शनि, शनि यता गएर अष्टम भावमा बसेको छ। पञ्चम स्थानको मालिक, पढाइ भावको मालिक अष्टम भावमा गएर बस्नु भनेको त्यति राम्रो मानिँदैन। तर यतापट्टि हेर्ने हो भने उसको बसेको स्थानबाट घर, वाहन, जग्गा, जमिन, साधनको घरमा गएर बसेको छ। पञ्चम भावबाट चौथो भावमा शनि जम्प गरेर बसेको छ। पढाइमा पक्कै पनि तपाईँको विघ्न बाधाहरू आइरहन्छन्। तपाईँले ओम सन शनिश्चरे नमः, ओम सन शनिश्चरे नमः जाप गरेर अगाडि बढ्नुहोला। तपाईँ पक्कै पनि सफलता तपाईँले हासिल गर्नुहुनेछ। तर तपाईँको 10 अथवा 11मा पक्कै पनि पेपर लागेको हुनुपर्छ। नआतिनुहोस्, त्योभन्दा पछाडिको पढाइ राम्रो छ भन्न सकिन्छ भने। अब ग्रहको अवस्था यस प्रकार छ। हजुरको ग्रह दशामा अहिले शुक्रको महादशामा शनिको अन्तर्दशा चलेको छ। शनिको अन्तर्दशामा प्रत्यन्तर यसमा सूर्यको पनि चलेको छ। शनि र सूर्यको अवस्था हुनु भनेको तपाईँको लागि मोटामोटी यो वर्ष चैतसम्म त्यति राम्रो छैन। स्वास्थ्यको पक्षमा अथवा पढाइको पक्षमा त्यति राम्रो छैन। मोटा समग्र भन्नुपर्दा यो वर्ष पढाइको लागि तपाईँको लागि पढाइको लागि चाहिँ त्यति उपयुक्त समय छैन। तपाईँले ओम सन शनिश्चरे नमः जाप गर्नुहोला, राम्रो हुन्छ। तपाईँको लागि शुभ ग्रह शुक्र, शनि र बुध ग्रह तपाईँको लागि शुभ ग्रह हो भने शुभ अङ्कमा 6, 6, 4 र 1 तपाईँको लागि शुभ अङ्क रहन जान्छ। हस्त विमल वशिष्ठजी सुनसरीबाट हुनुहुन्थ्यो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब अर्को एसएमएसपट्टि लागौँ हामी। अर्को एसएमएस मलाई प्राप्त भएको छ विशाल केसी अर्घाखाँची भन्नुभएको छ। उहाँले आफ्नो जन्ममिति 2054 साल 11 महिना 23 गते भन्नुभएको छ।
समय उहाँले 2:45। विशाल केसीजी, हजुरको जन्म समय अनुसार हजुरको जन्म राशि मिथुन राशि, राशि स्वामी बुध, आद्रा नक्षत्रको स्वामी राहु पर्न गयो। नामाक्षर ङबाट नाम आउँछ, वर्ण शूद्र वर्ण, वैश्य मानवर वैश्य, गण नरगणमा पर्न गयो। तपाईँको जिज्ञासा यस प्रकार छ, प्रेम, स्वास्थ्य, होटल व्यवसाय सञ्चालन गर्दा कस्तो छ बताइदिनुहोस् भनेर तपाईँले यसरी हामीलाई एसएमएस पठाउनु भएको छ। समग्रमा तपाईँको प्रेम विवाह, तपाईँले विवाहको कुरा गर्नु भइहाल्यो, प्रेम विवाह शुक्र तपाईँको कुण्डलीमा शुक्र गएर सप्तम भावमा बसेको छ। त्यो हिसाबले पनि प्रेम विवाह हुने सम्भावना अलिक बढी छ। प्रेम विवाह सुमधुर पनि हुन्छ, आत्तिनु पर्दैन। तपाईँको विवाह पछाडि भाग्योदय हुने सम्भावना अलिकति बढी देखिन्छ। पक्कै पनि भाग्योदय विवाह पछाडि हुन्छ भने तपाईँको लागि होटल व्यवसाय साह्रै राम्रो। तपाईँले होटल लगायतको कुनै पनि यस्तो व्यवसाय जसले सौन्दर्य झल्कियोस् त्यस्तो खालको व्यवसाय, जस्तै गिफ्ट सप भयो, प्लान्ट नर्सरी भयो, अथवा खानेकुराको कुनै पनि भइहाल्यो हैन। तपाईँले मदिरा पनि बिक्री गर्न सक्नुहुन्छ, मदिरा कारोबार पनि गर्न सक्नुहुन्छ, होटल व्यवसाय अथवा रेस्टुरेन्ट व्यवसाय पनि भइहाल्यो। यी यस्ता कुराहरू अथवा सौन्दर्य सम्बन्धी कुनै पनि ब्युटी पार्लर जस्तो कुराहरू अथवा फिटनेस सेन्टरहरू, जिम सेन्टरहरू, यस्ता कुरा तपाईँको लागि धेरै शुभ रहन जान्छ। तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँको स्वास्थ्य हड्डी सम्बन्धी थोरै समस्या पर्न जाला। हड्डी सम्बन्धी समस्याले गर्दा तपाईँलाई जिउहरू मकमकाउने समस्या चाहिँ पक्कै पनि आउँछ। तपाईँले ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः जाप गर्नुहोला, पक्कै पनि तपाईँको स्वास्थ्य राम्रो हुन्छ, अनुकूल नै हुन्छ है। हस्त विमल केसी अर्घाखाँचीबाट हुनुहुन्थ्यो, यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनुभयो। हामी आगामी दिनमा पनि यसरी नै तपाईँको एसएमएसको प्रतीक्षामा रहन्छौँ। अब अर्को प्रश्न मेरो हातमा छ, अर्को एसएमएस, मेरो छोराको हो काठमाडौँबाट भनेर यति मात्र गर्नुभएको छ, नाम चाहिँ उल्लेख गर्नुभएको छैन। 2058 साल 10 महिना 20 गते 8 बजेर 10 मिनट एएम भन्नुभएको छ। 8 बजेर 10 मिनट बिहानको भनेर भन्नुभएको छ। खैर तपाईँ जो हुनुहोला, तपाईँले पक्कै पनि हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँको लागि फेरि म गर्छु, मेरो छोराको हो भनेर काठमाडौँबाट तपाईँले एसएमएस गर्नुभएको छ हामीलाई। अब यदि तपाईँले हेर्दै हुनुहुन्छ भने सुन्नुहोस्, तपाईँको छोराको जन्म समयअनुसार राशि पर्न गयो कन्या राशि, राशि स्वामी बुध, हस्ता नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम ख बड नाम रहन गयो, वर्ण वैश्य, योनि महिष योनि, गण देवगण हो, राम्रै गण मानिन्छ। सूर्य पराक्रम भावको मालिक सूर्य अथवा श्रीमती भावको मालिक सूर्य यता 12औं स्थानमा गएर बसेको छ। कुनै पनि भावको मालिक 6, 8, 12 मा बस्नु त्यति राम्रो पनि होइन। श्रीमती भावको मालिक गएर 6, 8, 12 मै गएर बसेको छ, त्यसलाई त्यति शुभ मानिँदैन। विवाह गर्नुभन्दा पहिला पूर्व तपाईँले सूर्यको शान्ति, माङ्गलिक शान्ति जस्तो होइन, अलिक फरक छ, सूर्यको शान्ति गरेर तपाईँले अगाडि बढ्नुभयो अथवा तपाईँको छोराको बिहा गरिदिनु भयो भने तपाईँको छोराको लागि विशेष गरी राम्रो रहन्छ। तपाईँले के को विषयमा जानकारी लिन खोज्नु भएको अब त्यो चाहिँ खुलाउनु भएको छैन। पक्कै पनि तपाईँको छोराको लागि पढाइ मास्टर अथवा ब्याचलरभन्दा माथि गएपछि पक्कै पनि तपाईँको छोराको पढाइ चाहिँ अलिक धिमी अथवा ढिलो हुन्छ भन्छ। तपाईँले ओम बु बुधाय नमः, ओम बु बुधाय नमः यो जाप बुधबारको दिन छोरालाई जप्न लगाउनु भयो भने पक्कै पनि पढाइ भावमा अलिकति राम्रो रहन्छ। छोरालाई पानी सम्बन्धी भएछ, स्विमिङ पुल अथवा यता नदी नाला, खोला नाला अथवा कुनै पनि बाँधमा गएर चाहिँ पौडी नखेल्नु भन्नुहोस्। छोरालाई पानी सम्बन्धी भएछ, मन अलिकति चञ्चल छ र कमजोर पनि छ। छोराको लागि ओम सोम सोमाय नमः, मनको कारक चन्द्रमा, आमाको कारक चन्द्रमा, आमाको स्वास्थ्यमा पनि सुधार हुन्छ। आमालाई पक्कै पनि आमाको स्वास्थ्य पक्कै पनि राम्रो छैन भनेर कुण्डलीले बताइरहेको छ। छोराले ओम सोम सोमाय नमः भनेर यो जप, यो मन्त्र सोमबारको दिन 108 पटक जप्ने गर्यो भने पक्कै पनि राम्रो हुन्छ। हस् त काठमाडौँबाट हुनुहुन्छ, मेरो छोराको हो भन्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब मेरो हातमा अर्को एसएमएस प्राप्त मलाई भएको छ। विक्रम भट्ट बैतडीबाट भन्नुभएको छ। 2052 साल 8 महिना 21 गते उहाँको जन्म रहेको छ। 10 बजेर 30 मिनट PM भन्नुभएको छ। 10। विक्रमजी, तपाईँको जन्म समयअनुसार राशि पर्न गयो सिंह, राशि स्वामी सूर्य, नक्षत्र मघा, केतु नक्षत्र मालिक, मीबाट नाम आयो, वर्ण क्षत्रिय, योनि मुसक, गण राक्षस गणको पर्न जानुभयो। तपाईँको लागि शुभ अङ्क 2, 4 र 7 शुभ अङ्क हो भने शुभ ग्रहहरूमा सूर्य, चन्द्र, बृहस्पति र मङ्गल। सूर्य, चन्द्र, बृहस्पति, मङ्गल तपाईँको लागि शुभ ग्रह रहन गयो। शुभ दिशामा पूर्व शुभ दिशा रहन गयो है। तपाईँको जिज्ञासा छ वैवाहिक जीवन र जागिरको बारेमा भन्नुभएको छ। मङ्गल ग्रह सप्तम भावमा छ। सबभन्दा सुरुमा तपाईँले के गर्नु पर्यो, विवाहको, तपाईँले विवाह, जागिर, वैवाहिक जीवन पनि सोध्नुभएको छ। तपाईँकोमा माङ्गलिक दोष पर्न गएको छ विक्रम भट्टजी। सबभन्दा पहिला तपाईँले माङ्गलिक शान्ति, माङ्गलिक दोष शान्ति चाहिँ विवाह गर्नु पर्यो। त्यति गरिसके पछाडि तपाईँको विवाह सम्बन्धी कुराहरू सबै कुरा खुल्छ। श्रीमती अलिकति कडा स्वभावको, कडा मिजाजको पर्न जान्छ। तपाईँको लभ म्यारेज पर्ने सम्भावना अलि बढी नै छ। अलिकति वैचारिक सम्बन्ध चाहिँ नमिल्ला। श्रीमती आफै गरी खाउँ, म आफै गर्छु अथवा पौरखी जन्मी तपाईँलाई पर्छ। शिरमा पक्कै पनि चोटपटक लागेको हुनुपर्छ। श्रीमतीको अलिकति चुलबुले टाइपको हुनुपर्छ। कहिले पनि बुढो अब आफ्नो उमेरभन्दा, वास्तविक उमेरभन्दा केही कमी चाहिँ अनुहारमा देखिन्छ अथवा यौवन अलिक कमी नै रहन्छ। त्यस्तो भन्छ कुण्डलीले। तपाईँको लागि जागिर कुरा गरौँ। जागिर सूर्य चौथो भावमा बसेको छ। सूर्य चौथो भावमा बस्नु र मङ्गल सप्तम भावमा बस्नु। चौथो भावमा भएको सूर्यले यता तपाईँको घर वाहन, जग्गा जमिन, साधन यिनीहरूमा चाहिँ अलिकति रुकावट गरे तापनि सूर्य अलिकति त्यसमा तगडै मानिन्छ भने यतापट्टि मङ्गल सप्तम भावमा छ। मङ्गल भाग्य स्थानको मालिक पनि हो। त्यो भएर तपाईँले सकेसम्म सम्भवतः सरकारी नोकरीपट्टि लाग्नुभयो भने तपाईँको लागि बेस हुन्छ। तर यता सरकारी जागिरको पक्षमा अथवा तपाईँको कर्म बाटोमा शनि छ, अलिकति ढिलो गर्ला। तपाईँले भाग्य ओम भौ भौमाय नमः, ओम भौ भौमाय नमः हरेक मङ्गलबार 108 चोटि जप गर्नुभयो भने समग्र तपाईँको भाग्य वृद्धि हुन जान्छ भनेर ग्रहले भन्छ, कुण्डलीले भन्छ। हस्त मैले भनिहालेँ विवाहको विषयमा पनि तपाईँको थोरै माङ्गलिक शान्ति गरेपछि मात्रै विवाह गर्नुहोला। यो तपाईँलाई असाध्यै गर्नै पर्ने कुरामा चाहिँ यो कुरा तपाईँले ध्यान दिनुपर्छ है विक्रमजी। हस्त यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी आगामी दिनमा पनि तपाईँले हामीलाई एसएमएस पठाउनुहुन्छ भनेर म विश्वस्त छु। एउटा कुरा चाहिँ के भने हजुरले माङ्गलिक दोष भएको केटी अथवा माङ्गलिक नै केटी तपाईँले बिहा गर्नु असाध्यै शुभ रहन्छ, यो तपाईँले नबिर्सिनुहोला है। हस्त विक्रमजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब मेरो हातमा अर्को एउटा एसएमएस आएको छ। प्रकाश भण्डारी, प्रकाश भण्डारी अफ्रिका, ग्यावन भन्ने देश अफ्रिकामा पर्दो रहेछ ग्यावन, अफ्रिकाबाट तपाईँले एसएमएस गर्नुभएको छ। तपाईँको जिज्ञासा यस प्रकार छ, आग्नेय कोणमा अलिक वास्तु सम्बन्धी रहेछ, उहाँले वास्तु सम्बन्धी जानकारी लिन खोज्नुभएको छ। आग्नेय कोणमा सेफ्टी ट्याङ्की बनाउँदा कस्तो होला अथवा त्योभन्दा बाहेक कुन दिशामा बनाउँदा उत्तम हुन्छ भनेर यहाँको जिज्ञासा यस प्रकार रहेछ। प्रकाश भण्डारीजी, मैले वास्तुको एपिसोडमा स्पष्ट भनिदिएको थिएँ, आग्नेय कोणमा पानी सम्बन्धी पानी जन्ने कुराहरू त्यति शुभ मानिँदैन।
हुन त सेफ्टी ट्याङ्की अथवा अन्डरग्राउन्ड पानी ट्याङ्की भनेको पानी जमिनको लेभलभन्दा मुनि नै हुने हो। आगो भनेको जहिले हर हमेसा त्यसले असर भनेको जमिनदेखिको माथिल्लो सतहमा जहिले पनि गर्ने हो। सकेसम्म मुनि भुइँतिर अथवा मुनि बेसमेन्टतिर त्यति त्यसले असर गर्दैन भनेर यो चाहिँ आगोको गुण हो। तथापि आग्नेय कोणमा कोणको हिसाबले पनि पानी रहनु राम्रो होइन। सेफ्टी ट्याङ्कमा पक्कै पनि पानी, मलमूत्र पानी यी आदि कुराहरू सेफ्टी ट्याङ्कीमा रहन्छ। अब पूर्वबाट मैले पहिला पनि भनेको थिएँ, लाइफ फोर्स इनर्जी पूर्वबाट पश्चिम बहने भएको हिसाबले त्यो स्वास्थ्यको लागि औरा पनि हो, स्वास्थ्य सम्बन्धी इनर्जी पनि हो। बिहान 4 बजेदेखि दिउँसो 12-1 बजेसम्म इन्फ्रारेड पनि हाम्रो पूर्वबाट पश्चिमै बहन्छ। त्यो पनि हाम्रो स्वास्थ्यको लागि अति उपयोगी रे हो अथवा किरण हो अथवा इनर्जी हो। भनेपछि पूर्वपट्टि हामीले ईशान अथवा आग्नेय अथवा पूर्व भनेको यी सबै तिनटै कोण भनेको पूर्वपट्टि हुने हो। पूर्वपट्टिबाट जब ती स्वास्थ्यको इनर्जी अथवा औरा जे भने पनि ती कुराहरू पूर्वबाट पश्चिम बहँदाखेरि सेफ्टी ट्याङ्कीको ठाउँ हुँदै पछाडि हाम्रो घरमा आयो भने हामीलाई पक्कै पनि रोगी बनाउँछ त्यसले। र विशेष गरी आग्नेय कोणमा जलजन्य कुराहरू हुनु भनेको घरको सन्तानलाई, विशेष गरी घरको छोरोलाई हानि गर्नु हो अथवा उसले अभिभावकले भनेको उसले नमान्नु नै हो। ती कुराहरू भनेको त्यहाँको भौतिक अथवा भौगोलिक वातावरणले बनाउँदै लिएर आउने कुरा हो। त्यो हिसाबले आग्नेय कोणमा सेफ्टी ट्याङ्की हुनु राम्रो होइन। आग्नेय कोणमा पानी ट्याङ्की ठ्याक्कै आग्नेय कोणमा हुनु त्यति राम्रो शुभ मानिँदैन, तर पूर्वपट्टि गहिरो हुनुपर्छ भन्ने एउटा मान्यता भए तापनि आग्नेय कोणलाई अलि छोडेर 4-5 फिट मात्र भए पनि छोडेर पूर्व अथवा ईशान कोणपट्टि सार्नुपर्छ, त्यो चाहिँ शुभ हो। अब त्यो बाहेक कहाँ कुन दिशामा सेफ्टी ट्याङ्क बनाउँदा उपयुक्त होला भनेर तपाईँले जिज्ञासा राख्नुभएको छ। सेफ्टी ट्याङ्कीको लागि विशेष गरी ठ्याक्कै पश्चिमपट्टिको ठाउँमा घरदेखि अझ थोरै टाढा भए अझ बेटर हुन्छ, बेस हुन्छ। तपाईँले त्यस्तो ठाउँमा चाहिँ सेफ्टी ट्याङ्की बनाउँदाखेरि राम्रो हुन्छ, शुभ हुन्छ भने। अब पश्चिमपट्टि ठ्याक्कै मिलेन, अब के गर्ने त भन्दा पश्चिम उत्तरपट्टिको कुनामा घरदेखि थोरै पर डिस्ट्यान्स मेन्टेन चाहिँ गर्नुपर्छ, अलिकति टाढै रहोस् बरु सकेसम्म। त्यस्तो ठाउँमा सेफ्टी ट्याङ्की खन्नुभयो भने त्यसले पनि घरलाई कुनै पनि हानि गर्दैन। प्रकाश भण्डारीजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले बताएका कुराहरू पक्कै पनि तपाईँले बुझ्नुभयो होला भनी म विश्वस्त छु। यदि तपाईँलाई योभन्दा थप जानकारी चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजनमा ज्योतिष दर्पण कार्यक्रम। यदि तपाईँलाई पनि वास्तु सम्बन्धी, चिना कुण्डली, दिनदशा ग्रह यी यस्ता कुराहरूमा तपाईँलाई कुनै जिज्ञासा तपाईँको छ भने हामीलाई ज्योतिष दर्पण कार्यक्रमको फेसबुक, मिथिला नेपाल टेलिभिजनको फेसबुक अथवा मेरो फोन नम्बर, व्यक्तिगत फोन नम्बर 9851193790, 9851193790मा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस् फेरि हामी फर्क्यौँ एसएमएसपट्टि नै। अब मेरो हातमा अर्को एसएमएस प्राप्त भएको छ मलाई, छन्द बहादुर केसी अर्घाखाँची भन्नुभएको छ। छन्द बहादुर केसी अर्घाखाँची, उहाँको जन्ममिति रहेको छ 2054 साल 11 महिना 23 गते। 2054 साल। छन्दजी, यहाँले पठाउनु भएको जन्ममिति अनुसार यहाँको राशि पर्न गयो मिथुन राशि, राशि स्वामी बुध, आद्रा नक्षत्र, नक्षत्र स्वामी राहु, नाम छ नैबाट सुरु भयो भनेपछि तपाईँले नारायण नाम पठाउनु भएको रहेछ, ठिकै छ। वर्ण शूद्र वर्ण, योनि स्वान, गण नरगण। तपाईँको लागि शुभ दिशा पूर्व र ईशान कोण।
पूर्व उत्तर भने तपाईँको लागि शुभ ग्रहमा बुध, सूर्य, बृहस्पति र मङ्गल। तपाईँको लागि शुभ रङ रातो, पहेँलो र हरियो तपाईँको लागि शुभ रङ पर्न गयो। छन्द बहादुर केसीज्यू, हजुरको जिज्ञासा छ प्रेम विवाह कस्तो होला भनेर। तपाईँले यतापट्टि तपाईँको जिज्ञासा यस प्रकार छ। तपाईँको सप्तम भावमा केतु सूर्य र बृहस्पति बस्नुभएको छ। केतु, सूर्य र बृहस्पति, सूर्य मात्र सप्तम भावमा हुनु पनि काफी थियो, त्यसमा पनि बृहस्पति हुँदाखेरि पक्कै पनि तपाईँको श्रीमतीले झन् घमण्डी बनाएर लिएर आउँछ। यतापट्टि तपाईँको प्रेम विवाह नगर्नुहोला। तपाईँको कुण्डलीमा माङ्गलिक दोष पनि देखिएको छ, नातिनुहोस्। मैले माङ्गलिक माङ्गलिक भन्दाखेरि तपाईँको फेरि अलिकति तपाईँले गलत बुझ्नुहोला भन्ने मलाई लाग्यो। माङ्गलिक भनेको केही पनि होइन। माङ्गलिक भनेको केटामा होस् अथवा केटीमा होस्, म गरी खान्छु, अन्याय नसहने, अलिक कडा मिजाजको, कालोलाई कालो सेतोलाई सेतो, अलिक खरो स्वभावको, कसैलाई ललाइ फकाइ अथवा जिब्रोको चिल्लो घस्ने मात्र बानी होइन, अलिक खरो मिजाजको हुन्छ। म पनि गरी खान सक्छु भनेर आँट भरोसा, आफूमा आफूले आफूलाई विश्वास गर्ने खालको कुण्डली हो यो। एउटै मात्र के हुन्छ भन्दा माङ्गलिक चाहे केटा पुरुष होस् चाहे महिला होस्, माङ्गलिक जब हुन्छ भने त्यो माङ्गलिक पुरुष अथवा महिलाले माङ्गलिक नै पुरुष अथवा महिला नै खोजेर बिहा गर्दाखेरि उनीहरूको सम्बन्ध राम्रो हुन्छ। घरको अभिभावकले पनि के गर्नु पर्यो भने अब पहिलाको जस्तो जमाना होइन, ढाँट्नु भएन, छल्नु भएन। आफ्नो छोरा अथवा छोरी माङ्गलिक छ भने मेरो अनुरोध के छ भने यो कुरालाई नलुकाएर स्पष्ट रूपमा मेरो छोरा अथवा छोरी माङ्गलिक हो, जति पनि कुरा आउँछ, कुरा जसलाई जसलाई पठाइन्छ, मेरो छोरो यसरी माङ्गलिक छ अथवा मेरो छोरी यसरी माङ्गलिक छ, यहाँहरूले माङ्गलिक नै केटा अथवा केटी खोजिदिनु होला है भनेर यसरी भन्नुभयो भने दुइटैको जिन्दगी बच्छ। तपाईँले गर्नुभएको सानो गल्ती अथवा भुलले गर्दाखेरि दुवैजनाको यता जिन्दगी नै बर्बाद हुन सक्ने सम्भावना छ। माङ्गलिक दोष भन्नलाई लाज मान्ने होइन, त्यो गलत प्रविधि हो। माङ्गलिक दोष भनेको केही पनि होइन। माङ्गलिक दोष भएको केटा अथवा केटीमा सिङ पलाएको हुँदैन, मात्र के भने अलिकति स्वभावमा खरो, त्यति मात्र हो, अरू केही पनि होइन। आफू गर्छु, मै गर्न सक्छु, म पनि गर्न सक्छु भनेर आँट भरोसा र साहस भएको व्यक्ति माङ्गलिक हो। मङ्गल उच्च हुनु हो। त्यो भएर यसलाई चाहिँ बुझेर मात्रै काम गरौँ। सानो एउटा माङ्गलिक शान्ति विवाह एउटा हुन्छ, केटाको भएदेखि आँकको बोटसम्म विवाह गरिदिनु पर्यो, केटीकोमा भएदेखि कलश अथवा विष्णु भगवान अथवा पिपल भनौँ, त्यतिमा बिहा गरिदिए पछाडि कुरा सिद्धियो। सानो एउटा पूजा 2-4 हजार रुपियाँ तपाईँले खर्च गर्नुभयो भने माङ्गलिक शान्ति हुन्छ। भने किन अप्ठ्यारो मान्ने आफ्नो सन्तान माङ्गलिक हो भन्नलाई? यति कुरा चाहिँ तपाईँले बुझ्नुहोला। फर्क्यौँ छन्दबहादुर केसीज्यू, हजुरको पनि यतापट्टि माङ्गलिक दोष देखिन्छ। सानो माङ्गलिक शान्ति दोष तपाईँले विवाह गर्नुभयो भने तपाईँको वैवाहिक सम्बन्ध राम्रो रहन सक्छ। यतापट्टि प्रेम विवाह कस्तो होला भनेर सोध्नु भएको छ। प्रेम विवाह त्यति राम्रो चाहिँ होइन। तपाईँले प्रेम विवाह नै गर्नु छ भने पनि तपाईँले कुण्डली मिलान गरेर मात्रै तपाईँले विवाह गर्नुहोला। अहिले सानो इमोसनल, थोरै इमोसनल भएर पछि आफ्नो अथवा आफ्नो लगायत आफ्नो श्रीमतीको र भोलि जाय जन्म भएको सन्तानको पनि भविष्य बिग्रिन सक्छ। त्यो भएर यो कुरालाई चाहिँ तपाईँले विचार गर्नुहोला है। हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद। छन्दबहादुर केसी अर्घाँचीबाट हुनुहुन्थ्यो। आगामी दिनमा पनि यहाँबाट पनि थप एसएमएसको आशा गर्दछौँ हामी। अब अर्को एसएमएस मेरो हातमा परेको छ। भीमबहादुर श्रेष्ठ अस्ट्रेलियाबाट हुनुहुन्छ उहाँ। 2049 साल 5/21 बिहानको 4 बजे भन्नुभएको छ। उहाँको जिज्ञासा यस प्रकार छ, विदेश बसाइ कतिसम्म छ र श्रीमतीसँगको सम्बन्ध कस्तो होला भनेर उहाँले यसरी जिज्ञासा राख्नुभएको छ। भीमबहादुर श्रेष्ठजी, हजुरको जन्म समयअनुसार राशि पर्न गयो धनु राशि, राशि स्वामी बृहस्पति, मूल नक्षत्र, नक्षत्र स्वामी केतु, वर्ण क्षेत्रीय वर्ण वैश्य, मानवर वैश्य, योनि श्वान योनि, वैर योनि, मृग गण, राक्षस गण। मूल नक्षत्रको चौथो पाउ पर्नुभएछ। पहिलो, दोस्रो र तेस्रो मूलमा पर्नु भएको भए त्यति शुभ हुन्थेन पनि चौथो मूलमा तपाईँले विदेशबाट अथवा विदेशबाट बसाई अथवा विदेश सेक्टरबाट तपाईँले मनग्गै धन आगमन अथवा आर्जन गर्न सक्नुहुनेछ, किनभने पराक्रमको पराक्रमेश ग्रह यता 12औं भावमा बसेको छ। केतु अचानकको कारक, त्यो पनि मङ्गलसँग बसेको छ। तपाईँलाई अचानक अचानक धन वृष्टि होला। विदेश बसाइमा थोरै तनाव चाहिँ रहन सक्छ। विशेष गरी पिता सम्बन्धी अथवा घर सम्बन्धी तपाईँलाई थोरै समस्या चाहिँ आउला भने पढाइमा थोरै बाधा देखिन्छ। मास्टर्समा गएर तपाईँको अलिकति अल्मलिनी अथवा 1-2 वर्ष तपाईँलाई समय लगाउला, समय थपेला, त्यो छ। तपाईँले पढाइ सेक्टरको लागि अथवा पढाइ भाव राम्रो गर्नको लागि ओम सु शुक्राय नमः, ओम सु शुक्राय नमः शुक्रबारको दिन तपाईँले जप गर्नुभयो भने तपाईँको लागि समग्र राम्रो रहन्छ। तपाईँको विदेशी बसाइको कुरा गर्नुभयो, तपाईँको दशा एकचोटि हेरौँ, मेरो विदेश बसाइ कति लामो होला भनेर तपाईँले जिज्ञासा राख्नुपर्छ। चन्द्रमा तपाईँले 2086 साल अझै 7-8 वर्ष तपाईँको लागि राम्रो छ, विदेशको लागि थापेको छ। तपाईँले यो समयमा मनकै धन आर्जन पनि गर्न सक्नुहुनेछ भने यतापट्टि थोरै स्वास्थ्यमा चाहिँ प्रतिकूल समस्या चाहिँ लिएर आउला। तपाईँले ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः जाप गर्नुहोला, त्यसले तपाईँलाई राम्रो गर्छ। यतापट्टि आएर बुध र सूर्य धनभावमा छ, बुधादित्य योग बनाएको छ, यो राजयोग हो। शनिले केन्द्रमा बसेर सहयोग बनाएको छ, त्यो पनि राजयोग हो। तपाईँको लागि समग्र राम्रो होला। श्रीमती भावमा गएर अलिकति श्रीमतीसँग वैचारिक सम्बन्ध बिग्रला, तर श्रीमती राम्रो पर्नुहुन्छ, न्यायसम्मत पर्नुहुन्छ, अन्याय कसैलाई पनि गर्नुहुन्न होला, थोरै अलिक जिद्दी खालको पर्नुहुनेछ, अलिकति काममा त्यति चुस्त दुरुस्त देखिनुहुन्न, अलिकति सबैको शरीर एकनास हुँदैन, सबैको हातखुट्टा त्यत्तिकै छिटो चल्छ भन्ने छैन, थोरै ढिलो हातखुट्टा चले तापनि श्रीमतीबाट न्याय नै सबैलाई मिल्छ। तपाईँलाई मात्र होइन, घरको सम्पूर्ण परिवारलाई न्याय दिलाउने खालको श्रीमती पर्नुभएको छ, पर्नुहुन्छ भनेर कुण्डली भन्छ। हस्त भीमबहादुर श्रेष्ठजी, यहाँलाई पनि, यहाँ हुनुहुन्थ्यो अस्ट्रेलियाबाट, यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनुभयो। यसरी नै थप एसएमएसको अथवा फोनको हामी प्रतीक्षामा रहन्छौँ है। अब अर्को एसएमएसपट्टि जाउँ। अर्को एसएमएस मलाई प्राप्त भएको जितेन्द्र गर्तौला मोरङबाट हुनुहुन्छ यहाँ। उहाँको जन्ममिति यस्तो छ, 2069 साल 9 महिना 19 गते। गुरु दशाग्रह समग्र भविष्य कस्तो छ भनिदिनु न भनेर चाहिँ यसरी भन्नुभएको रहेछ। 69 भनेपछि यो पक्कै पनि यो उहाँ जातकले गर्नुभएको होइन, उहाँको कोही प्यारेन्ट्सले चाहिँ गर्नुभएको हुनसक्छ। ठिकै छ, जसले पठाउनु भएको भए पनि जितेन्द्र गर्तौलाजी, यहाँको जन्म समय छ 19/9/2069, 2069। जितेन्द्र गर्तौला, जितेन्द्रजी यहाँको जन्म समयअनुसारको राशि पर्न गएको छ सिंह राशि, राशि स्वामी सूर्य, पूर्व फाल्गुनी नक्षत्र, नक्षत्र स्वामी शुक्र। मिठो मसिनो खानुपर्ने, सफा सुग्घर लगाउनु पर्ने, अलिकति फेन्सी टाइपको होला यो सानो उमेरमा पनि, झुत्रे झाम्रे भएर बस्न मन नपर्ने, अलिक चिटचट्ट भएर बस्ने खालको छ, मिठो पनि खानुपर्ने छ। मान्छे राजासम्मको हुनुपर्छ, दानवीर हुनुपर्छ, एक्लै लुकेर खान नजान्ने खालको कुण्डली रहेको छ। नाम टीबाट नाम आयो, योनि मुसक योनि, वर्ण क्षेत्रीय वर्ण, गण नरगण पर्न गयो।
शिक्षा भावमा आएर शिक्षा भावको स्वामी गएर लग्नमा बसेको छ शनि। थोरै शिर सम्बन्धी टाउको दुख्ने समस्या होला, अनुहारमा थोरै दाग धब्बा देला, मान्छे कालो कालो वर्णको रातो रातो वर्णको बनाइदिन्छ, अलिक दुब्लो पातलो पनि बनाइदेला। दाँत सम्बन्धी समस्या आउन सक्छ अथवा टन्सिल बढ्न सक्छ, टन्सिलहरू आउन सक्छ। 7 वर्षमा गएर थोरै रोगी पनि बनाउन सक्ने सम्भावना देखिन्छ। 7 वर्षमा अहिले अलिकति रोग पनि लागेको होला, लाग्दै होला, अलिकति होस पुर्याउनु। ओम के केतवे नमः, उहाँको स्वास्थ्य सम्बन्धी हानि छ भने ओम के केतवे नमः अथवा दोबाटोमा गएर केही कुराहरू मन्सिदियो भने उहाँको लागि समग्र राम्रो रहन्छ। पढाइ भावको लागि शिक्षा सम्बन्धी उहाँलाई के गर्नु पर्यो भने ओम सन शनिश्चरे नमः, शिक्षा भावको स्वामी गएर लग्नमा बसेको छ, त्यो कुरा राम्रै हो, तर यतापट्टि के गर्छ, पढाइ चाहिँ पक्कै पनि बिगार्छ, अलिकति ढिलो गर्छ भनिन्छ। ओम सन शनिश्चरे नमः र उहाँले चाहिँ पिपलको बोटमा पानी चढाइदिनु भयो उहाँको नाममा, अथवा उहाँले नै पनि गर्न सक्नुहुन्छ। यति गर्नुभयो भने पढाइ पनि राम्रो हुन्छ। स्वास्थ्यमा अलिकति समस्या दिन्छ, बृहस्पति त्यसको मालिक, अलिकति कुल सम्बन्धी समस्या होला, कुलको पूजा आराधना अलिकति पुगेको छैन। तपाईँको जसले उहाँ पठाउनु भएको छ पक्कै पनि उहाँको प्यारेन्ट्स हुनुहुन्छ होला, उहाँले चाहिँ के गरिदिनु पर्यो भने कुलको अलिक सेवा चाहिँ गरिदिनु पर्यो उहाँको नाममा। पूर्णिमाको दिनमा पारेर कुलको सेवा गरिदिनु भयो भने स्वास्थ्य सम्बन्धी पक्कै पनि राम्रो भएर आउँछ। हस्त जितेन्द्र गौतौलाजी यहाँलाई धन्यवाद। यहाँको अर्को पनि एसएमएस रहेछ मलाई। अर्को एसएमएसमा के छ भन्दा 2061 साल 6 महिना 6 गते 2:15 PM भन्नुभएको छ। 2061 सालको जन्म रहेछ। तपाईँको जन्म समय अनुसारको तपाईँको राशि पर्न गयो धनु राशि, राशि स्वामी बृहस्पति, पूर्व सडा नक्षत्र शुक्र त्यसको स्वामी भइहाल्यो, नाम भूबाट नाम आयो, वर्ण क्षेत्रीय, गण नरगण, साह्रै सुन्दर मान्छे, मनको कार्य, मनकारी, भावनात्मक, रचनात्मक कामहरूमा तपाईँको मन जान सक्छ। असाध्यै कोमल हृदय छ तपाईँको, कसैले को आँसु देख्न नसक्ने खालको के अरे ग्रह बसेको छ, त्यो हिसाबले चन्द्रमा अलिक चञ्चल हुनुहुन्छ, अरूले भने पटक मान्नुहुन्न, आफ्नै विचारको राजा, आफ्नै सोचको राजा, कसैले पनि तपाईँलाई लगाम लाउन सक्दैन, साह्रै बुद्धिमानी। लग्नेश गएर दसौँ भावमा बसेको छ, यानि पितासँग बसेको छ, पक्कै पनि पितासँग राम्रै हुन्छ। सूर्य र मङ्गलसँगै बसेको भएर पिताको स्वास्थ्यमा अथवा छातीमा समस्या आउन सक्छ है, पिताको स्वास्थ्यमा समस्या आउन सक्ला, ब्लड प्रेसर हाई हुनपर्छ भनेर कुण्डलीले भन्छ। भने तपाईँले सरकारी जागिर खानु नै पर्छ, सरकारको पनि उच्च तहको व्यक्ति हुन पर्ने खालको कुण्डली छ यो। पढाइ भाव नबिगार्नुहोस्। तपाईँले ओम ब्रीम बृहस्पते नमः, ओम ब्रीम बृहस्पते नमः एउटा यो जाप गर्नु पर्यो। शिक्षा भाव तपाईँको एक्टिभेट भएर आउँछ र भाग्य भाव तपाईँले राम्रो गर्नको लागि ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यी जाप गर्नुहोला, तपाईँको लागि शुभ रहन्छ। हवस् त जितेन्द्र गौतलाजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा जोडिनु भयो, पुनः यहाँलाई धन्यवाद दिन चाहन्छु र यहाँबाट बिदा माग्छु। अब अर्को एसएमएस मलाई प्राप्त भएको छ, प्रतिमा धमाल। प्रतिमा धमाल हुनुहुन्छ, उहाँको जन्म विवरण यस प्रकार छ। 2050 साल 2 महिना 29 गतेको जन्म छ यहाँको, बिहानको 7 बजे भन्नुभएको छ। 29। तपाईँले पठाउनु भएको जन्म विवरण अनुसार तपाईँको राशि पर्न गएको छ कुम्भ राशि, राशि स्वामी शनि, शतभिषा नक्षत्र, नक्षत्र स्वामी राहु। कुम्भको सौर्यमण्डलमा एक किसिमको एउटा आकृति बन्छ, आकृतिमा के छ? कुम्भ राशिको एउटा घैँटो छ, घडा छ। त्यो घडामाबाट पानी पोखिरहेको, एउटा व्यक्तिले बोकेको घडा पानी पोखिरहेको, छचल्किरहेको छ। त्यो घडा आदिबाट छचल्केको होइन, त्यो घडा पूर्ण भएर चाहिँ छचल्केको अथवा पोखिएको हो। त्यसको अर्थ के भन्दा ज्ञानको कारक, ज्ञानी, विद्वान। तपाईँलाई एउटा मात्र विषयमा होइन, हरेक विषयको चासो छ तपाईँलाई र ज्ञान पनि छ र नभएको ज्ञान बटुल्ने तपाईँको चाहना पनि रहन्छ हरदम। गोप्य विद्या अथवा रहस्यमय कुराहरू, यस्ता कुरामा तपाईँको बडो इन्ट्रेस्ट जाग्छ, तपाईँलाई टेक्निकल बनाउँछ। झन् झन् तपाईँलाई हरेक कुराको विधा, हरेक विधा अथवा हरेक कुराको ज्ञान तपाईँलाई दिन्छ। शनि तपाईँको कुण्डलीमा नौ स्थान अथवा भाग्य स्थानमा छ। भाग्य के ढिलो मात्रै प्राप्त होला तपाईँलाई। बडा धर्मात्मा हुनु रहेछ, खुसी लाग्यो। धर्म त गर्ने तर अलिकति ढिलो गर्ने, अलि धर्म गर्नलाई अल्छी चाहिँ मान्नुहुन्छ, अल्छी मानेर चाहिँ हुँदैन। चन्द्रमा सँगै छ, चन्द्रमा तपाईँको धर्म भाग्यभावमा हुनु अथवा भाग्यस्थानमा हुनु भनेको धेरै राम्रो, धेरै सुन्दर हो। तपाईँको जिज्ञासा यही भनेर मलाई भन्नु भएन, तपाईँको समग्र मेरो पनि हेरिदिनु पर्यो भनेर यसरी तपाईँले पठाउनु भएको छ। तपाईँको अहिलेको दशामा जान्छु। तपाईँको अहिले शनिको दशा, शनिको महादशामा शनिकै अन्तर्दशा छ। तपाईँको खुट्टापट्टि देब्रे खुट्टा अथवा शिरमा चोटपटक लाग्ने सम्भावना अलिक बढी छ, अलिक ख्याल गर्नुहोला। तपाईँ खुट्टामा चोटपटक लाग्न सक्छ, तपाईँलाई अलिक अल्छी बनाइदिन्छ अहिले, तर भाग्य वृद्धि गराइदिन्छ। धनपट्टि, धन कमाउनपट्टि अथवा धनपट्टि तपाईँलाई थोरै मोह बढाइदिन्छ। रोजगारीको क्षेत्रमा तपाईँको लागि राम्रो हुन्छ। धन तपाईँले पक्कै पनि यही बेलामा, यही दशामा तपाईँ धनाढ्यमा अथवा धनको स्रोत बढाउनेमा तपाईँ लाग्नुपर्छ। 2094 सालसम्म, 2094 सालसम्म तपाईँको शनिको महादशा लागिरहन्छ। यो अवधिमा तपाईँको लागि राम्रो छ। तर तपाईँले ओम सन शनिश्चरे नमः यो जाप चाहिँ गर्न नबिर्सिनुहोस्। धन सँगसँगै तपाईँलाई थोरै स्वास्थ्यमा समस्या पनि दिन्छ। त्यो हिसाबले तपाईँले शनि भगवानलाई मान्नुहोस्। तपाईँले शनिबारको दिन जप गर्नुहोस्, शनिबार पिपलमा पानी चढाउनुहोस्, देवीको दर्शन गर्नुहोस्। समग्र देवी पिपल गणेशको तपाईँले जप गर्नुभयो भने तपाईँको लागि शुभ छ। यता शिक्षा भावमा पनि राम्रै छ। शिक्षा भावको स्वामी लग्नमा गएर बसेको छ भनेपछि तपाईँले एक वर्ष ब्याचलरमा गएर एक वर्ष तपाईँलाई ढिलो गराइदिला, तथापि समग्र भन्नुपर्दा तपाईँको पढाइ भाव पनि राम्रो छ। हस्त प्रमिला धमालजी, हजुरले पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा जोडिनुभयो। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला र यसरी हामीलाई फोन अथवा एसएमएस गर्दै गर्नुहोला है। यहाँलाई धन्यवाद। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजनको ज्योतिष दर्पण कार्यक्रम। तपाईँहरूको पनि यस्तो जिज्ञासा भएदेखि मिथिला नेपाल टेलिभिजनको फेसबुक पेजमा गएर तपाईँले एसएमएस गर्न सक्नुहुनेछ अथवा मेसेन्जरबाट मेसेज पठाउन सक्नुहुन्छ अथवा त्रिदेव ज्योतिष परामर्श वा ज्योतिष दर्पण कार्यक्रम, ज्योतिष दर्पण कार्यक्रमको फेसबुक पेजमा गएर पनि तपाईँले एसएमएस गर्न सक्नुहुनेछ। यदि वास्तु सम्बन्धी कुनै जानकारी तपाईँलाई चाहिन्छ भने तपाईँले प्रत्यक्ष मेरो टेलिफोन नम्बरमा सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। मेरो टेलिफोन नम्बर यस प्रकार छ, 9851193790, 9851193790। हामी फेरि फर्क्यौँ एसएमएसतर्फ नै। मेरो हातमा अर्को एसएमएस प्राप्त भएको छ मलाई, हुमालाल गौतम काठमाडौँबाट भन्नुभएको छ। हुमालालजी, यहाँको जन्म विवरण यस प्रकार छ, 58 साल 10/20 8:10 PM। Humalal Gautamji, यहाँको जन्म विवरण अनुसार यहाँको राशि पर्न गएको छ कन्या राशि, राशि स्वामी बुध, नक्षत्र हस्ता, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर ठबाट नाम रहन गयो यहाँको। वर्ण वैश्य, योनि महिष, गण देवगणमा पर्नुभयो। यहाँले मेरो छोरोको हो भन्नुभयो, मेरो छोरोको हो भन्नुभयो। समग्र तपाईँको छोराको कुण्डली अलिकति रगत सम्बन्धी विकार आउला, रगत सम्बन्धी थोरै समस्या आउन सक्छ अथवा मुटु सम्बन्धी समस्या आउन सक्ला, प्रेसर हाई लो, विशेष गरी हाईपट्टि जान सक्छ, अलि मुटु सम्बन्धी अथवा ब्लड प्रेसर सम्बन्धी थोरै समस्या रहन गला। तथापि तपाईँको छोराले शत्रुसँग जुझ्न सक्ने, भिड्न सक्ने, शत्रुलाई परास्त गर्न सक्ने कुण्डली छ। यता पढाइ भावको स्वामी गएर बृहस्पति धनभावमा बसेको छ, उच्च कोटिको सम्मान पाउनेवाला छन्। विचारको धनी, विचारको आफ्नो विचारको राजा, अर्काको विश्वास नगर्ने, आफ्नो आँखाले देख्नुपर्ने, अर्काको लयलयमा लाग्ने होइन, यस्तो खालको कुण्डली छ भने उहाँको श्रीमती पछाडि उहाँको रोजगारीको पाटो बलियो हुन्छ अथवा सुदृढ भएर जान्छ भनेर ग्रहले भन्छ। मामापट्टिको सम्बन्ध अलिकति बिगारेको छ, मामापट्टि अलिकति मामा घरमा अलिकति नराम्रो पनि स्थिति आएको हुनसक्छ भनेर कुण्डलीले भन्छ। मामापट्टि त्यति झ्यामेर जाने खालको व्यक्ति होइन। अचानक धन वृष्टि अथवा धन लाभको उहाँलाई योग परेको छ। सूर्य गोर लग्नेश गोर छैठौँ भावमा गएर बस्नु भनेको शत्रुलाई नाश नै गर्नु हो भनेर भन्छ। प्रेम सम्बन्ध त्यति सुमधुर नहोला, माघी विवाह राम्रो हुन्छ। समग्रमा कुण्डली राम्रो छ। सरकार अथवा सरकारजन्य तत्त्वमा उहाँको लगाव रहन सक्छ। सेना प्रहरीतिर जाने चान्सेस धेरै छ, तर सफल चाहिँ हुन धेरै गाह्रो छ। ओम भौ भौमाय नमः। यदि सेना प्रहरीतिर जाने अथवा सरकारी जागिरतिर जाने हो भने त्यो जानुभन्दा 21 हप्ता अगाडिदेखि कन्टिन्यू लगातार 21 हप्तासम्म ओम भौ भौमाय नमः यो जाप जप्ने हो भने 11,000 पटक जाप्ने हो भने बल्ल उहाँको लागि सरकारी तत्त्वको सरकारको जागिरको ढोका खुल्नेछ भनेर भन्न सकिन्छ। हुमालाल गौतमजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो छोराको जिज्ञासा राख्नुभयो, हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला भन्न चाहन्छु। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ। भवानी मगरजी दुबईबाट भन्नुभएको छ, नमस्ते सर, म दुबईबाट, घर धनकुटा, जन्ममिति 2046 साल 9/12 गते राति भन्नुभयो, राति 10 बजे। आउने दिनहरूको बारेमा म जानकारी लिन चाहन्छु, जानकारी गराइदिनुहोस् भनेर यहाँले यसरी एसएमएस गर्नुभएको छ। भवानी मगरजी, यहाँको जन्म विवरण अनुसार यहाँको राशि पर्न गयो धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र मूल नक्षत्र भनेर भन्छ यसले भनी मूल नक्षत्रको दोस्रो पाउमा जन्म भयो। यहाँको नाम अक्षर योबाट आयो, वर्ण क्षेत्री वर्ण, योनि स्वान योनि, गण राक्षस गण। मूल नक्षत्रको दोस्रो पाउ, मूल नक्षत्रको दोस्रो पाउ भनेपछि तपाईँको माताको सम्बन्ध, तपाईँको र तपाईँको माताको अथवा आमाको स्वास्थ्यमा यसले पक्कै पनि बिगारेको छ। आमाको स्वास्थ्य खराब होला, आमाको स्वास्थ्यमा पक्कै पनि खराबी भएकै हुनुपर्छ, उहाँको ब्लड प्रेसर हाई हुनुपर्छ भनेर यता भन्छ भने दमको पनि रोगी हुनुपर्छ आमा। आमाको अलिकति ख्याल गर्नुहोला, आमाको आशीर्वादलाई साथ लिएर हिँड्नुहोला। तपाईँको शिक्षा भावको मालिक पनि चन्द्रमा हो, शिक्षा भावमा गएर चन्द्रमा बसेको छ, त्यो हिसाबले तपाईँको यता पिताको स्वास्थ्यमा पनि अलिकति हानि गर्न सक्ने सम्भावना छ। पढाइ त्यति राम्रो गएन, सम्भव तपाईँको 10 अथवा 11मै गएर अड्केको हुनुपर्छ भनेर ग्रहले भन्छ। तपाईँले आउने दिनको बारेमा बुझ्न चाहनुभएको रहेछ, आउने दिन कस्तो हुन्छ भनेर। तपाईँको दशा यस प्रकार रहेको छ। तपाईँको लागि 2086 सालसम्म, 2086 सालसम्म अलिकति आम्दानी गर्ने शुभ दशा चलेको छ। चन्द्रमाको दशा चल्दाखेरि तपाईँले केही न केही प्राप्त गर्नु नै हो, गर्ने नै हो। तथापि चन्द्रमाको घरमा चन्द्रमा घरमा केतु बसेको र चन्द्रमासँग शनि र सूर्य बसेको हिसाबले जति तपाईँले प्रतिफल पाउनुपर्ने हो त्यति प्रतिफल तपाईँले पाउन चाहिँ गाह्रो पर्छ। तैपनि प्रतिफल तपाईँलाई दिइछोड्छ, त्यसमा चाहिँ ढुक्क हुनुहोस्, विश्वस्त हुनुहोस्। अब्जसिलो हुनुहुँदो रहेछ तपाईँले गरेको काममा कोही पनि त्यति खुसी हुन सक्दैनन्, तपाईँलाई खुसी मिल्दैन अथवा तपाईँको कामले अरूलाई खुसी दिलाउन सकिरहेको छैन भनेर चाहिँ भन्न सकिन्छ। यतापट्टि आयो तपाईँको योगिनी दशामा आएर अहिले भ्रामरीको दशा चलेको रहेछ। भ्रामरीको दशा चल्दाखेरि तपाईँले ओम भ्रामरी जगतमतेश्वरी भ्रामरी क्ली स्वाहा, ओम भ्रामरी जगतमतेश्वरी भ्रामरी क्ली स्वाहा यो जाप जप्नुभयो भने तपाईँको लागि शुभ रहन्छ। त्यति नराम्रो ग्रह होइन। तपाईँले देवी पिपल र गणेश मात्र मान्नुहोस् अथवा मैले भनेको जप मन्त्र तपाईँले 108 चोटि शनिबारको दिन तपाईँले जाप गर्नुहोस्, तपाईँको लागि शुभ रहन्छ। हस्त भवानी मगरजी दुबईबाट हुनुहुन्थ्यो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला है। अब मेरो हातमा अर्को एसएमएस प्राप्त भएको छ मलाई, निशा तामाङको जन्म मिति रहेको छ 2060 साल 11 महिना 6 गते। निशा तामाङजी, यहाँको जन्म विवरण अनुसार राशि पर्न गयो मकर राशि, राशिस्वामी शनि, नक्षत्र उत्तरषडा नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम जहाँबाट नाम रह्यो भने वर्ण वैश्य वर्ण गण नरगण पर्न गयो। यहाँको लग्नमा सूर्य छ, धनभावमा शुक्र, पराक्रम भावमा मङ्गल र राहु र यता विद्या भावमा शनि, चन्द्र र बुध 12औं भावमा छ भने केतु गएर भाग्यस्थानमा बसेको छ, बृहस्पति सप्तम भावमा। समग्र तपाईँ पराक्रमी, तपाईँ अलिक घमण्डी रिसा पनि हुनुहुन्छ, शिरमा चोटपटक लागेको हुनुपर्छ, टाउको सम्बन्धी समस्या होला, टाउको दुख्न सक्छ तपाईँको। तपाईँलाई तिखो दाँत भएको जनावरबाट भएछ, जस्तै सर्प, कुकुर, बिरालो, यी कुराबाट तपाईँ बच्नुहोला। समग्र तपाईँ धेरै ट्यालेन्ट हुनुहुन्छ भनेर भन्न सकिन्छ। तपाईँमा गायन अथवा नृत्य कलामा तपाईँ निपुण हुनुहुन्छ। तपाईँ साहित्यिक क्षेत्रमा पनि तपाईँ विशेष लगाव राख्ने व्यक्ति हुनुहुन्छ। समग्र भन्नुपर्दा तपाईँ भाग्यशाली व्यक्ति हो। धर्मलाई भन्दा कर्मलाई विश्वास गर्ने व्यक्तिमा तपाईँ पर्नुहुन्छ, तर भाग्यले अलिकति साथ दिएकै छ तैपनि तथापि भाग्यले साथ दिएको छ। भाग्यको स्थानको मालिक गएर तपाईँको धनभावमा बसेको छ। शुक्र त्यसको स्वामी, शुक्र धनभावमा बस्नु भनेको तपाईँको लागि धेरै शुभ, धेरै राम्रो हुन जान्छ। तपाईँले ओम सु शुक्राय नमः, ओम सु शुक्राय नमः जाप गर्नुहोस्, तपाईँको लागि समग्र राम्रो छ। तपाईँको हेर्न पर्ने खास कुण्डली नै होइन यो। श्रीमान भावमा गएर अलिक बिगारेको छ, लभ म्यारेजपट्टि नलाग्नुहोस्, एरेन्ज म्यारेजपट्टि जानुहोस्, तपाईँको लागि शुभ रहन्छ। तपाईँको यो एक कुशल कुण्डली अनुसारको यो एक हो है, यो राम्रो कुण्डली हो, तपाईँले चिन्ता गर्नु पर्दैन। हस्त यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ हुनुहुन्थ्यो निशा तामाङ, निजगढबाट हुनुहुन्थ्यो उहाँ। अब मेरो हातमा अर्को छ चित्रादेवी अधिकारी बर्दियाबाट भनिन्छ। उहाँको चाहिँ हेल्थको विषयमा भन्नुभएको छ। उहाँको जन्म विवरण चाहिँ यस प्रकार छ, 55 10 2।
चित्रदेवी भण्डारीजी, यहाँको जन्म विवरण अनुसार यहाँको राशि पर्न गयो धनु, राशि स्वामी बृहस्पति, नक्षत्र पूर्वषडा नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम फाबाट नाम आयो भने वर्ण क्षेत्रीय वर्ण गण नर गणमा तपाईँको जन्म भयो। तपाईँले स्वास्थ्य सम्बन्धी कुरा गर्नुभयो, स्वास्थ्य आयु भावको मालिक शनि गएर तपाईँको अष्टम भावमै गएर बसेको छ। शनि आयुको पनि कारक हो। मङ्गलको घरमा शनि बस्नु अलिकति ब्लड प्रेसर लो चाहिँ गराउँछ। तपाईँ त्यस्तो विधि आयु अथवा तपाईँको यता स्वास्थ्यमा को कुरालाई लिएर चिन्ता लिनु पर्दैन। अलिकति प्रेसर सम्बन्धी समस्या आउला, तपाईँ अलिकति फुर्तिलो कम हुनुहुन्छ, किनभने शनिको गुण भनेकै अलिकति मान्छेलाई स्लो बनाइदिने हो अथवा अल्छी बनाइदिने नै हो, त्यति हिसाबले मात्रै हो, नत्र भने तपाईँको लागि राम्रो छ। मङ्गल पराक्रम भावको मालिक गएर धनभावमा गएर बसेको छ। मङ्गल दोस्रो भावमा हुनु भनेको धन तपाईँको साथमा नराख्नुहोस्, तपाईँले प्रपर्टीमा चेन्ज गर्नुभयो भने तपाईँको लागि समग्र राम्रो रहन्छ भन्न सकिन्छ। तपाईँको लागि भाग्य मन्त्र ओम सु शुक्राय नमः। त्रिकोणको मालिक यता नौ स्थानको मालिक गएर सप्तम स्थानमा गएर बसेको छ, सरी पञ्चम स्थानमा गएर बसेको छ। पञ्चम स्थानमा बस्नु विपरीत राजको पनि हो यो, त्यो हिसाबले पनि तपाईँलाई राम्रो छ, शुभ छ। तपाईँले शुक्रको ओम सु शुक्राय नमः शुक्रबारको दिन 108 चोटि जप गर्नुहोला, तपाईँको लागि समग्र भाग्य वृद्धि नै भएर जानेछ। हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद चित्रादेवी अधिकारीजी। अब मेरो हातमा आजको एपिसोडको अन्तिम एसएमएस मलाई यसरी प्राप्त भएको छ। अमिषा भट्टराई 2058 साल 4 महिना 9 गते बेलुकाको 9:15 बजे भनेर भन्नुभएको छ। अमिषा भट्टराई यहाँले पठाउनु भएको जन्म विवरण अनुसार यहाँको राशि पर्न गयो सिंह, राशि स्वामी सूर्य, उत्तर फागुनी नक्षत्र, सूर्य त्यसको स्वामी। टेबाट नाम आयो, वर्ण क्षेत्रीय वर्ण, योनि गौ, गण नरगणमा पर्न गयो भने तपाईँको जिज्ञासा यस प्रकार छ। पढाइ जागिरको बारेमा भनिदिनु गुरुजी भन्नुभएको छ। पढाइ तपाईँको पढाइ शिक्षा भावमा 12सम्मको भावमा गएर बृहस्पति र बुधसँगै छ। तपाईँलाई अल्छी बनाइदिन्छ, तपाईँलाई ज्ञान नहुने होइन, ज्ञान सबैको छ, तर तपाईँ अलि बढी घमण्ड गरेर मलाई सबै कुरो थाहा छ, म सबै कुरो जान्ने भनी तपाईँलाई त्यस्तो खालको एउटा घमण्ड पैदा गरिदिन्छ, उत्पन्न गरिदिन्छ। त्यो हिसाबले तपाईँको 12सम्मको पढाइ यसरी बिग्रियो भने तपाईँको 12भन्दा माथिल्लो ब्याचलरभन्दा माथि चाहिँ गएर पढाइ गरेर एक वर्ष पक्कै पनि ढिला गराउँछ यसले। तपाईँको पढाइ चाहिँ यता डिग्री अथवा यता तपाईँले चाहनु भने पिएचडीसम्म गर्न सक्ने सम्भावना बढी छ। तपाईँलाई टेक्निकल लाइन अथवा इन्जिनियर लाइनतिर यसले लान्छ र यसमा तपाईँको बिचमा गएर फ्याकल्टी चेन्ज गर्ने सम्भावना पनि बढी छ। तपाईँले आर्ट्सलाई रोज्न सक्ने सम्भावना बढी छ है। गायन, नृत्य अथवा रचनात्मक कामको लागि तपाईँ अग्रसर रहनुपर्छ, अग्रसर के अरे पार्छ। भाग्यस्थानको मालिक गएर चौथो भावमा गएर बसेको छ, नौ भावको मालिक गएर चौथो भावमा गएर बसेको छ। यसले घर, वाहन, साधन सबै कुरा दिन्छ, तर तपाईँलाई अलिक ढिलो मात्र प्राप्त हुन्छ। करिबन 35-36 को उमेर पार गरेपछि मात्र तपाईँले यी कुराहरूको लाभ छ, योग छ भन्न सकिन्छ। तपाईँको समग्र पढाइ पनि ठिकै छ। यतापट्टि चन्द्रमा सप्तम भावको मालिक तपाईँको श्रीमान थोरै घमण्डी परे तापनि असाध्यै राम्रो, चन्द्रमा जतिकै सुन्दर पर्नुहुन्छ। चिन्ता नगर्नुहोला, तपाईँको लभ म्यारेज हुने चान्स बढी छ, तर तपाईँले जे भए पनि कुण्डली मिलान गरेपछि मात्र गर्नुहोला। हुन त तपाईँको माङ्गलिक दोष चाहिँ छैन है, छैन, माङ्गलिक दोष छैन। फेरि तैपनि तपाईँले यतापट्टि कुण्डली मिलान गरेपछि मात्र बिहा गर्नुहोस्। बिहाको अथवा श्रीमानसँगको सम्बन्धमा वैवाहिक सम्बन्ध थोरै बिगार्छ, बिगार्न सक्ने सम्भावना थोरै देखेको छ। तपाईँले म्याच मेकिङ गरेपछि मात्र बिहा गर्नुहोला। हस्त अमिषा भट्टराईजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय सकिसकेको छ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सुझाव सल्लाहको हामी आशा राख्दछौँ। यदि यहाँहरूमा पनि कुनै पनि आफ्नो घरको वास्तुदोष, अथवा तपाईँले आफ्नो कुण्डलीको विषयमा केही जानकारी लिन चाहनुहुन्छ भने हाम्रो मिथिला नेपाल टेलिभिजनको फेसबुकमा गएर हामीलाई म्यासेज पठाउन सक्नुहुन्छ। ज्योतिष दर्पण कार्यक्रम, हाम्रो यो कार्यक्रमको फेसबुक पेज पनि छ, त्यसमा गएर तपाईँले एसएमएस पठाउन सक्नुहुन्छ। यदि तपाईँको व्यापार व्यवसायमा अथवा घरमा कुनै वास्तु दोष यदि तपाईँलाई शङ्का लाग्यो, वास्तु दोष तपाईँलाई हेराउन अथवा त्यसको निवारणको लागि पहिचान मात्र होइन, हामी रोग पहिचान मात्र होइन, हामी त्यसको उपचार पनि गर्छौँ। यदि तपाईँलाई त्यस्तो खालको छ, आफ्नो घर, अफिस, कारखाना जहाँ होस्, गोदाम, यी हरेक कुरामा हामी वास्तुको पहिचान र त्यसको उपाय पनि गर्छौँ, हामी उपचार पनि गर्छौँ। त्यसको लागि तपाईँले 9851193790 मा सम्पर्क गर्नुपर्नेछ। 9851193790 मा तपाईँले फोन गरेर तपाईँले समय लिन पनि सक्नुहुन्छ। हस् त, हाम्रो कार्यक्रम मन पराइदिनु भयो, यति बेलासम्म हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै आभारी छु। हस् त, आज म लगायत सम्पूर्ण टिमलाई बिदा पनि दिनुहोस्। हस्, नमस्ते।